मनोरञ्जनका लागि Funny Friday. Any stress, be fresh.
Powered by Tamko Electronics and Photo Studio.
Hello, नमस्ते, सेवा र सेवा, जोजोलोप्पा, फ्याफुल्ला, प्रणाम। यो हो मनोरञ्जनात्मक कार्यक्रम Funny Friday powered by Tamko Electronics and Photo Studio. साताभरि आफ्नो कामको व्यस्तताबाट थकित तपाईँको मनलाई फ्रेस पार्न प्रत्येक शुक्रबार म तपाईँहरूकै भाइ सबित कुमार राई आउने गर्दछु। हामी भन्ने गर्दछौ एनी स्ट्रेस बी फ्रेस, हामीसँग रहनुहोस्, फ्रेस हुनुहोस्। र आजको फ्रेसनेस कुराकानीलाई म सुरुवात गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ एकजना अतिथि, 12 सन्तानका बाबु एसके नेपाली। यहाँलाई फनी फ्राइडेमा स्वागत छ।
कडा रहेछ मान्छे। तपाईँ अनि आम दर्शकलाई मेरो नमस्कार छ।
कुराकानीलाई अगाडि बढाउँ। तपाईँ 12 सन्तानका बाबु,
हजुर,
जनसङ्ख्या नियन्त्रण, परिवार नियोजन भन्ने सरकारले अभियान ल्याइरहँदा तपाईँले 12 12 जना सन्तान जन्माउनु भयो, के भन्नुहुन्छ?
तपाईँको प्रश्नै गलत।
कसरी?
12 12 सन्तान मैले जन्माएकै होइन, आमाले पो जन्माइन्।
मतलब तपाईँका सन्तान त हुन् नि।
मैले सन्तान होइन भनेकै छैन।
भन्छन् दुई सन्तान ईश्वरका वरदान, तपाईँ के भन्नुहुन्छ?
म यो कुरा मान्दिनँ।
मान्नुहुन्न?
मान्दिनँ। ए बाबा, दुई सन्तान ईश्वरका वरदान, तीन सन्तान चाहिँ के, एक सन्तान चाहिँ के? अझ कसैको त सन्तानै जन्मिँदैन। यो चाहिँ कसको वरदान हो? ईश्वरले कसैलाई वरदान दिने कसैलाई नदिने हुन्छ?
हो, हुँदैन। तपाईँ अहिलेको युगमा एउटा नमुना हुनुहुन्छ, 12 12 सन्तानका बाबु।
हो, यो पनि वरदानै हो, त्यो पनि ईश्वरको। मेरो बाबु ईश्वर नेपाली, उहाँले मलाई बिहेमा आशीर्वाद दिनुभयो, दुब जस्तै फैलिनु, तेरा सन्तानले डाँडा काँडा ढाकुन्। डाँडा काँडा ढाक्ने सन्तान त्यो हुनु पर्यो नि, अझ यो पनि कम भएको छ।
तपाईँ अत्यन्तै रमाइलो मान्छे। जवानीमा धेरैसँग माया प्रेम त हुन्थ्यो होला नि।
तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ? जवानीमै माया प्रेम हुने हो? स्यालको त घोरले बैस आउँछ रे, म त मान्छे हुँ।
त्यो बेलाको पललाई कसरी सम्झिनुहुन्छ?
सुन्नुहोस्, म त्यो बेला रातमा पनि सुत्दिनथे।
के गर्नुहुन्थ्यो रातभरि?
सुन्नुहोस् न, ऋषि धमला जस्तो बीचमा कुरा नकाट्नुहोस् न। तपाईँलाई एउटा कुरा थाहा छ?
भन्नुहोस्।
दुईटा कान एउटा मुख, किन? धेरै सुनोस् थोरै बोलोस् भनेर।
हो, भन्नुहोस्।
म त्यो बेला रातमा सुत्दिनथे, दिनमा सुत्थे। रातभरि चिठी लेख्यो, भोलि दिनमा त्यो पठायो, रातमा तिनको जवाब पढ्थ्यो।
माया धेरैसँग बस्यो होला।
त्यस्तो हिसाब राखिएन।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ फनी फ्राइडे। बाँकी कुराकानी लिएर हामी केही क्षणमा आउनेछौँ। भिडियो बन्द नगर्नुहोला। अहिलेलाई भने छोटो ब्रेक।
मनोरञ्जनका लागि Funny Friday. Any stress, be fresh.
Powered by Tamko Electronics and Photo Studio.
ब्रेकपछि पुनः कार्यक्रममा यहाँलाई स्वागत छ।
फेरि पनि धन्यवाद।
तपाईँ अहिले पनि निकै जवान देखिनुहुन्छ, यसको राज के हो?
सायद मेरो सन्तुष्टि हुनुपर्छ।
तपाईँको खास उमेर चाहिँ कति हो?
मलाई कुनै अन्तर्वार्तामा कसैले उमेर सोधेको छैन।
हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई भन्न मिल्दैन?
आखिर उमेर बताएर तपाईँ मलाई आफ्नो छोरीसँग बिहे गराउने पनि होइन।
हुन्छ, म यो सोधिनँ। भन्नुहोस्, आगामी योजना के छ?
के छ के छन् योजना, तर भन्ने मिल्दैन।
किन?
अरूलाई सुनाएर पछि पुरा भएन भने मेरो प्रेस्टिज कहाँ पुग्छ? योजना आफ्नो व्यक्तिगत कुरा हो। बरु यो कार्यक्रमको लागि उपयुक्त प्रश्न के हो, त्यता जानुस् न।
हामी कार्यक्रमको अन्ततिर पनि आइसक्यौँ।
हामी कार्यक्रमको अन्ततिर आएकै होइन, अघिकै ठाउँमा छौँ, तर समय अवधि चाहिँ सकिन लागेको छ।
मेरो भन्नुको मतलब त्यही नै थियो। अब दर्शकवृन्दलाई यो भनिदिनुहोस् कि धेरै सन्तान, ठुलो परिवार र सानो परिवारमा के फरक छ र कुन राम्रो?
अब बडो गम्भीर प्रश्न गर्नुभयो। हुन त परिवार सानो होस् या ठुलो होस्, दम्पति र परिवारमा एकता, मेलमिलाप र उच्च सोच हुनुपर्छ। कुन राम्रो भन्ने हुँदैन। म त यो भन्छु कि आफूले पालन पोषण र व्यवस्थापन गर्न सक्ने आकारको परिवार हुनुपर्छ। बिना पारिवारिक योजनाको घर सधैँ झगडाले भरिन्छ। कुरो यो हो कि तपाईको घर सधैँ खुसीले भरिनुपर्छ।
पक्कै पनि पारिवारिक खुसी ठूलो सम्पत्ति हो। जाँदा जाँदै तपाईँलाई केही छुट्यो जस्तो लाग्छ?
धेरै पटक सामानहरू छुटाएको छु, त्यसैले यो पालि केही पनि बोकिन। स्टुडियो बाहिर टेक्ने लौरी छ, त्यो पनि सम्झिरहेको छु।
एकदमै रमाइलो भयो। यहाँसम्म आइदिनु भएकोमा यहाँलाई फनी फ्राइडेको तर्फबाट मोरी मोरी धन्यवाद।
मलाई यहाँसम्म बोलाएर दर्शकवृन्दहरूलाई केही रमाइलो गराउने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको फन्नी फ्राइडेलाई धन्यवाद र अझ धेरै धन्यवाद यतिन्जेल हेरेर रहनुभएका मेरा दर्शकहरूलाई।
आदरणीय दर्शकवृन्द, हामीसँग यतिन्जेल हुनुहुन्थ्यो 12 सन्तानका बाबु एसके नेपाली। पक्कै यहाँलाई रमाइलो लाग्यो भन्ने आशाका साथ अर्को साता फरक प्रस्तुति लिएर यहाँलाई फ्रेस पार्न आउनेछु। त्यतिन्जेलसम्म तपाईँका दिन शुभ रहून्। धेरै हाँस्नुहोस्, धेरै बाँच्नुहोस्। नमस्कार।